चाहिँ मेरो यो हो, यो चाहिँ अब लानुपर्छ हो, नानीलाई पकाइदिनुपर्छ। आज चाहिँ म फेरि मङ्गन जानु परिरहेछ है, हिजो ड्युटी आज मङ्गन फेरि पनि हो, त्यस्तो भइरहेछ, सेड्युल एकदमै टाइट भइरहेछ है साथी हो। अन्त अब नगए पनि नहुने हो, ड्युटी त ड्युटी हुन्छ हो। अन्त नानीलाई चाहिँ छोडिराख्नु पर्ने छ, बोजूलाई फेरि ड्युटी दिइराख्नुपर्छ। अब दिउँसो चाहिँ आइसिडिएस जाँदो रहेछ, अन्त आइसिडिएस गएपछि चाहिँ अब त्यहाँ गएर खाजाहरू चाहिँ अब त्यहाँ आइसिडिएसमा पनि खिचडीहरू बनाइदिँदो रहेछ होइन। अन्त घरमा आएर चाहिँ 3 बजीतिर चाहिँ फेरि खाना दिनुपर्छ हो। सो त्यो टाइममा अन्त अहिलेको लागि चाहिँ यो हो। गुड मर्निङ खम्नी म सबैजना मेरो युट्युब फ्यामिलीलाई। I hope तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला है, म पनि एकदमै ठिकै छु है। अन्त म चाहिँ अहिले यता सधैँको भेन्यूमा आइरहेको छु निमा छिङ्गुको त्यहाँनिर। अन्त हाम्रो गाडी चाहिँ यहाँनिर गाडी बसिरहेछ हो। अन्त आज चाहिँ हामी मङ्गन जाँदैछ, मङ्गन केबिकेमा त्यहाँनिर प्रोग्राम हुँदैछ नि त, त्यही भएर। अन्त त्यही हो। अन्त आर्मी माछिङ तेन्जिङ छ हो, उनीहरूलाई पर्खिँदै गरेको। म चाहिँ अहिले भर्खर नानीलाई खानासाना पकाइदिइराखेर म चाहिँ निक्लेको होइन। अब बोजूलाई नै जिम्मा दिइरहेछ, अप्सन नै छैन है। अन्त म पनि अब एभ्री डे नानीलाई छोड्दा छोड्दा भइसक्यो है, माया लाग्छ, कडाइ लाग्छ नि त। ड्युटी त ड्युटी हो, म आउँदिनँ भनेर कसैले बुझ्ने पनि होइन है, म नानी आमा हो भनेर कसैले बुझ्ने पनि होइन है। सो त्यही हो, अब अप्सन नै छैन, छोडिरहेको छ नानीलाई हो। सो साथीहरू म चाहिँ फेरि घरतिरै जाँदैछु है, किनभने चाहिँ नि मैले चाहिँ माटो बोक्नु बिर्सेछ नि त, अस्ति उठाएको थियो नि त्यो वाला माटो चाहिँ लानु बिर्सेछ हो। दिमागमा त एक छिरिक पनि आएन, त्यसै त मलाई आज चाहिँ पुरा निन्दो खालके फिल भइरहेछ। सुत्नु चाहिँ सुतेको रह्यो भए पनि त्यस्तो भइरहेछ, मेबी थाकेर पनि होला। हिजो पासिङदाङदेखि चाहिँ मन्तामसम्म चाहिँ हिँड्दै आएको नि त। ओके हे साथीहरू, यति साह्रो गरौँ छ कि यो त डल्लै माटो हो। ए गाइस, यो त मलाई त ड्युटी गएको जस्तो फिल पनि भएको छैन, यस्तो बिजोग भइरहेछ कि अहिले नै मैले फिल भइसकेको छ मलाई। यस्तै यो बोकेर हिँड्नु परेछ। Scope down, scope down. हाम्रो माटो ड्याममै ए पसिना पसिना भयो गाइस, पुरा रिस उठ्यो म त, यस्तो पनि ड्युटी हुन्छ। अब चाहिँ हामी मन्ताम पुगिसकेको छ। माटो चाहिँ मेरो साथीहरूले बोकिदिँदैछ, उनीहरूको पनि छ नि। अन्त आज चाहिँ घाम पनि छैन हो, छनु छ तर त्यस्तो उयो छैन, ठिक्कैको मात्रै छ, शीतल खालके नै छ दिन चाहिँ। अब चाहिँ हामी कसको गाडी भेट्छ उसको गाडीमा जानुपर्छ। हाम्रो मिटिङ सिटिङ डन्डनाडन भइसकेछ। अन्त हामी चाहिँ अब फर्किँदैछु। त्यहाँदेखि हिमाछिङ तेन्जिङ पुरा गर्मी भइरहेछ, के छैन। हिजोको जलमुरीले खत्तम पारेछ। यो चाहिँ पेन्टोकमा पुगिसकेको छ।
खाना सबै जोडेर।
मेरो युट्युबमा निकाल्ने नि, अहिले खोलेको छैन। अब चाहिँ हामी मङ्गनबाट फर्केको, यहाँनिर लाल बजारको अगाडि बसिरहेको छु। साथीहरू काम सपिङ गर्नु गइरहेको छ। त्यहाँ कहाँनिर बस्यो, पुरा थाक्यो, निन्द्रा लाग्यो। अब अगेन हामी सङ्गलाङ आइपुगिसकेको छ वापस मङ्गनबाट। अब चाहिँ म पुल देखाइदिन्छु ल। पुलमा चाहिँ हिँड्दै गरेर देखाउन सक्दिनँ किन म आफै पुरा डर लाग्छ। My God.
निकै सालको बादमा देखेँ तँलाई। यहाँ चाहिँ गाडी
अब चाहिँ हामी यहाँ मन्ताममा आइपुगिसकेको छ। यहाँ बसिरहेको छु, पुरा थाकिरहेको छु। मन्ताम देखाउँदा देखाउँदा भयो। तेन्जिङ
भाइ।
हाम्रो गाडी आउँदैछ, अब जानुपर्छ।
हाम्रो काम छैन योपालि चाहिँ यतै छ ड्युटी है।
ओह, एकजनाको बदमास सक्दैन, खालि आगोमै जान्छ यो केटा त। ल यहाँ हुन् ल, यामचेन फु फु पुरा। Come come here इङ। सो साथीहरू, म चाहिँ अब घर पनि आइपुगिसकेको छु है। दागी चाहिँ पङ्गला पनि आएको थियो, अन्त उनीहरूलाई पानी छानी गयो भने चाहिँ उहाँहरू सबै जानुभयो। अन्त छोरा ए सोते दिँदै आयो, सोते यत्रो गरौँ बोकेर आएछ मेरो। अन्त त्यही हो। सो आजको लागि भ्लग यति नै हो। भेट्दै गरौँ ल नेक्स्ट भ्लगमा। Tata, bye bye, take care.